सबैलाई जय मसीह। मेरो नाम चाहिँ महिमा विश्वकर्मा, घर चाहिँ सुर्खेत। अनि हाल अहिले म चाहिँ 19 वर्ष पुगेँ। अनि म चाहिँ एउटा 12 वर्षको हुँदाखेरि अनि मेरो मम्मी चाहिँ बित्नुभयो। अनि मलाई चाहिँ मेरो बुवाले चाहिँ मलाई सानोमा चाहिँ छोडेर जानुभएको हो। अनि सानोमा पेटमै हुँदा छोड्नुभयो। अनि अहिलेसम्म कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो मलाई थाहा थिएन। अनि जब मेरो बुवाले मलाई छोडिसकेपछि अनि म चाहिँ एउटा मेरो मम्मीको अनि आधारमा बाँचेको थिएँ। मम्मीले चाहिँ एकदम दुःख सुख गरेर मलाई हुर्काउनु भयो। अनि हुर्काउँदाखेरि मेरो मम्मी पनि बिस्तारै अनि मेरो मम्मी पनि बिमारी हुनुभयो। बिमारी भइसकेपछि अनि मेरो मम्मीलाई अनि यहाँ देउती नर्सिङमा राखियो, धेरै महिना राखियो। अनि धेरै पैसाहरू खर्च भयो। अनि खर्च हुँदा पनि त्यहाँ पनि निको भएन, डक्टरहरूले पनि सक्दैन भन्ने सम्म आए। अनि त्यसपछि जब अनि मेरो मम्मीलाई अनि कसैले पनि आफन्त भने चाहिँ कोही पनि नआएको कारणले गर्दा अनि मैले एक्लै यहाँबाट 10 बिघा लगेर गएँ। अनि लैसकेपछि अनि त्यहाँ पनि हजुर
10 बिघा के हस्पिटलमा? 10 बिघाको नर्सिङ हस्पिटलमा, नेपालगञ्जको होइन, कोहलपुरको।
कोहलपुरको 10 बिघामा लगियो। लगिसकेपछि अनि त्यहाँ मेरो मम्मीलाई एकदम गाह्रो थियो। अनि यति ठुलो त्यो पेटहरू थियो, त्यो पानी निकालिराख्नु पर्थ्यो, पेटबाट 2-3 बोतल पानी निकालिराख्नु पर्थ्यो। अनि एकदम गाह्रो थियो मलाई पनि। म सानो उमेर भएको कारणले गर्दा मलाई केही पनि थाहा थिएन।
आमालाई के भएको थियो महिमा? तपाईँको आमालाई
मम्मीलाई चाहिँ जन्डिस भएको थियो, जन्डिस भएको थियो मम्मीलाई। अनि त्यस बेला मम्मीलाई चाहिँ एकदम त्यहाँ कोही पनि नभएर मैले एक्लै यहाँबाट अनि पैसाहरू लगेर गएको थिएँ। अनि जब मम्मीलाई उपचार गर्दै थिएँ अनि उपचार गरिरहेको क्रममा अनि मम्मीलाई चाहिँ अनि धेरै पैसाहरू खर्च भयो। पैसा खर्च हुँदा पनि अझ त्यस्तो 1.5 लाख रुपियाँ खर्च हुँदा पनि अनि त्यसपछि पनि त्यो पैसाले पनि पुगेन मम्मीलाई। नपुग्दाखेरि अनि मैले त्यसै त्यो ठाउँमा अनि चन्दाहरू उठाएँ मम्मीको लागि। अनि चन्दा उठाउँदा पनि त्यहाँबाट धेरै पैसाहरू आएको थियो। त्यो पैसाले पनि मेरो मम्मीको अनि त्यो बिमारी चाहिँ निको नै भएन। अनि निको नभएको कारणले गर्दा अनि मेरो मम्मीलाई जब अनि मम्मी चाहिँ बित्नु, त्यसपछि मम्मी चाहिँ अनि केही पनि नरहेको कारणले गर्दा मम्मी त्यस बेला बित्नुभयो। बितिसकेपछि अनि म चाहिँ एकदम सहाराविहीन भएँ, किनकि मेरो सबै थोक अनि मेरो मम्मी हुनुहुन्थ्यो। अनि मम्मीले छोडेपछि मेरो कोही पनि भएन संसारमा। अनि सहारा पनि कसैले पनि दिएन मलाई। अनि जब मेरो मम्मी बितिसक्नुभयो त्यसपछि म कहाँ बस्ने के गर्ने भन्ने कुरा पनि भयो। अनि म चाहिँ मेरो मम्मीको अनि कान्छो बुवा हुनुहुन्थ्यो, कान्छो बुवा घरमा बसेँ। अनि बस्ने क्रममा अनि म जब बसिरहेको थिएँ वहीँ पढ्दै थिएँ म। त्यसपछि पढ्दाखेरि मलाई चाहिँ अनि कान्छो बुवाले पनि राम्रो गर्नु भएन। अनि उहाँले चाहिँ मलाई नराम्रो दृष्टिकोणले हेर्नुभयो, म प्रति नराम्रो व्यवहार गर्न खोज्नुभयो। अनि त्यो ठाउँबाट पनि
के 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 गर्न खोज्नु भएको थियो तपाईँ कान्छो बुवाले?
म 13 वर्षको थिएँ।
कस्तो अवस्थामा, कति बेला?
म चाहिँ दिउँसोमा हो, नास्ता पकाउँदै थिएँ। त्यस बेला चाहिँ उहाँले त्यस्तो गर्नुभयो। अनि म चाहिँ अनि हजुर, म चाहिँ कान्छो बुवाको घरमा बस्थेँ।
तपाईँको आफ्नै घरमा हो त्यतिखेर?
अनि म त्यहाँबाट चाहिँ भागेर गएँ। अनि गइसकेपछि अनि म कोठा लिएर बसेँ। अनि कोठा लिएर बस्दाखेरि
ए, त्यहाँबाट भाग्नुभयो?
हजुर,
तपाईँलाई उहाँले केही जबरजस्ती केही गर्नुभयो कि तपाईँ उहाँले कोसिस गर्दा गर्दै तपाईँ भाग्नुभयो के हो? अलि त्यसलाई अलिक विस्तृत रूपमा बताइदिनुहोस् न।
कोसिस गर्दै हुनुहुन्थ्यो। अनि कोसिस गर्दा गर्दामा अनि म चाहिँ उहाँबाट अनि फुत्केर आफै भागेर गएको।
तपाईँले त्यो अरू कसैलाई भन्नु भएन आफन्तहरूलाई?
नै, कसैलाई पनि भनेको थिइनँ।
अहिलेसम्म भन्नुभएको छैन?
नै, कसैलाई पनि भनेको छैन,
अनि तपाईँ त्यहाँ त्यस पछाडि तपाईँको अङ्कलसँग तपाईँको सम्पर्क भयो कि भएन?
भएन।
बोलचाल केही भएन?
नै, उहाँहरूले कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही पनि थाहा छैन।
अनि भन्नुहोस् के भयो त्यसपछि?
अनि त्यसपछि भागिसकेको क्रमले अब म फेरि पनि अब बेसहारा भएँ। अनि मेरो पढाइ थियो सबभन्दा इम्पोर्टेन्ट। अनि मैले पढ्नको लागि दुःख गर्नुपर्ने। अनि म चाहिँ कोठा लिएर 7 क्लासमा पढ्दै थिएँ। अनि कोठा लिएर बसेँ।
अनि कोठा लिएर बस्दाखेरि अनि म चाहिँ स्कुलै नगएर अनि लेबर काम गर्न जानु पर्थ्यो दिउँसो, अनि बेलुका राति चाहिँ मैले पढ्नु पर्थ्यो। अनि पढ्दै क्रममा अनि एकदम गाह्रो हुन्थ्यो एउटा मम्मीले छोडिसकेपछि, किनकि मम्मी हुँदा मेरो सबै थोक थियो भनेपछि मेरो मम्मीले एकदम सङ्घर्ष गर्नुभएको थियो मेरो लागि। त्यसपछि मैले आफ्नो मम्मीको मायालाई मैले बुझ्न सकेँ। त्यही बेला मम्मीको प्रेम चाहिँ कस्तो हुँदो रहेछ, जब एउटा संसारमा सबैभन्दा ठुलो भनेको आमा हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। त्यसपछि एकदम दुःख भयो मलाई, सानो उमेरको थिएँ अनि काम गर्नुपर्ने, काम गर्दैमा पनि अनि ठेकेदारहरूले पनि मलाई विभिन्न ठग्थ्यो काम गर्ने बेला। अनि
ठेकेदारले तपाईँलाई कसरी ठग्थे,
उनीहरू चाहिँ अब पैसा अब अनि लेबरको पैसा धेरै हुन्थ्यो कि अब मलाई चाहिँ 200 रुपियाँ 150 रुपियाँ दिएर चाहिँ मलाई ठग्थ्यो तिनीहरूले। दिँदा पनि अब त्यो ठिकै छ भनेर मैले चाहिँ त्यही पैसाले नै अनि मैले आफ्नो पढाइ खर्च, आफ्नो व्यवहारिक खर्च चाहिँ मैले धानेको थिएँ। अनि त्यसपछि पनि त्यस्तै भयो। अनि कसैले मलाई अब ठिकै छ छोरी बनाएर राख्छु भन्नुभयो, उहाँको घर बसेँ, उहाँहरूले मलाई राम्रो व्यवहार गर्नु भएन, मेरो पढाइमा चाहिँ एकदम आँच आउने काम भयो।
कस्तो व्यवहार गर्नु, नराम्रो व्यवहार भन्नाले
मलाई चाहिँ काम मात्रै भन्नुहुन्थ्यो, अब पढ्ने नै काम मात्रै भन्नुहुन्थ्यो उहाँहरूले, काम मात्रै गर्नुपर्छ भनेर बिहानै उठाइदिनुहुन्थ्यो 4 बजे, राति 12-1 बजे सुत्न पर्ने अनि हुन्थ्यो। त्यसपछि त्यही भएर अवस्था पनि मैले अनि अर्का घर नबसेर फेरि पनि म कोठा लिएरै बसिरहेको थिएँ।
कोठा लिएर भाडामा बस्नुपर्ने, त्यति सानो उमेरमा त्यो आँट गर्नुभयो तपाईँले है?
हजुर।
अनि
अनि कोठा लिएर बसेको थिएँ। अब बसेपछि पनि अब मैले चाहिँ अनि लेबर काम गर्ने अब यताउति सबै कुरा गर्दाखेरि मैले अलिअलि आफूले चाहिँ खर्चहरू उठाएको थिएँ। अनि मलाई चाहिँ नि कसैले पनि सहयोग गर्नु भएन, कसैले पनि अब ला यति खा भनेर चाहिँ कसैले पनि केही पनि सहयोग गर्नु भएन। अनि नगर्दा सबै कुरा आफैले लत्ता कपडा अनि आफैले सबै कुरा आफैले गर्नु पर्थ्यो। अनि मैले चाहिँ कहिले पनि आमाको माया भन्ने चिज मैले कहिले पनि बुझेन, अनि थाहा नै भएन मलाई आमाको माया कस्तो हुन्छ भनेर। सानो उमेरमा मम्मीले छोड्नुभयो अनि
छोड्नुभयो भन्नाले मम्मी बित्नुभयो होइन?
बित्नुभयो, मम्मीले बित्नुभयो। त्यसपछि थाहै भएन। अनि थाहा नभएको कारणले गर्दा आज चाहिँ मैले त्यसपछि 8 क्लासमा पढ्दै थिएँ। अनि पढ्दै अवस्थामा चाहिँ मैले मेरो साथीद्वारा अनि मैले चाहिँ येशू ख्रीष्ट,
8 कक्षामा तपाईँ कहाँ पढ्दै हुनुहुन्थ्यो? त्यो स्कुलको नाम पनि भन्न मिल्छ?
म चाहिँ जन्माबी पढ्दै थिएँ, यही सुर्खेत वीरेन्द्रनगर 6 मा म पढ्दै थिएँ।
कुन ठाउँमा?
अनि 8 क्लासमा पढ्दै गर्दाखेरि अनि एउटा मेरो साथी कुसुम बैलकोटीले गर्दा अनि उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। अनि सुनाउँदाखेरि अनि मैले चाहिँ एकदम अनि हेट गर्थेँ क्रिस्चियन भनेपछि, अनि तर पनि उहाँले चाहिँ मलाई एकदम धेरै बारम्बार सुनाइराख्नु भयो। अनि सुनाउँदाखेरि साँच्ची नै अनि प्रभु येशू ख्रीष्ट चाहिँ अनि तिमीलाई चाहिँ प्रेम गर्नुहुन्छ जब उहाँले चाहिँ मलाई भनिराख्नुहुन्थ्यो अनि होला पनि भने। त्यसपछि अनि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई अनि 8 क्लासमा पढ्दै गरेको क्रममा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई पाएँ। अनि जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ अनि मेरो जीवनमा चाहिँ एकदम शान्ति अनि आनन्द चाहिँ महसुस भयो मलाई। अनि त्यसपछि मैले चाहिँ एउटा आमाको प्रेम अनि बुवाको प्रेम अनि मैले एउटा विश्वासी जनबाट मैले पाएँ। अनि उहाँहरूले मलाई एकदम उत्साह दिनुभयो। अनि मेरो लागि सबै कुराहरू केही दिन नसके पनि उहाँहरूले चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यसपछि म कोठा लिएरै बसिरहेको थिएँ। अनि 9-10 क्लाससम्म म कोठा लिएरै बसेको थिएँ। अनि बस्दाखेरिमा अनि अब अहिले त्यस्तै पढाइमा खर्च अब सबै कुरा मैले लेबर काम गरेर नै खर्च गर्नु पर्थ्यो।
एक दिनमा अलिकति बताइदिनुहोस् त, तपाईँले लेबर काम गर्दाखेरि के जस्तो कस्तो काम गर्नुहुन्थ्यो, एक दिनमा कति हुन्थ्यो तपाईँको कमाइ, तपाईँको कोठाको भाडा कति तिर्नुहुन्थ्यो मासिक रूपमा, तपाईँको आफ्नो परिवार खर्च भनेको आफ्नो खर्च कसरी कति मासिक रूपमा कति खर्च हुन्थ्यो, कति आम्दानी हुन्थ्यो
अनि लेबर काम गर्दाखेरि चाहिँ अब लेबरलाई चाहिँ 300 रुपियाँ दिहाडी थियो के अरे। अनि लेबर काम गर्दाखेरि 300 रुपियाँ मलाई दिनुहुन्थ्यो एक दिनमा।
एक दिनमा? के काम गर्नुहुन्थ्यो लेबरमा तपाईँ?
लेबर काम गर्ने बेला ढुङ्गा बोक्ने, इँटा बोक्ने, अनि बालुवाहरू बोक्नु पर्ने, मसलाहरू बनाउनु पर्ने, पुर्याइदिनु पर्ने, त्यस्तो कामहरू गर्थेँ। अनि त्यसपछि मलाई चाहिँ मेरो खर्च चाहिँ अब एक दिनमा 300 रुपियाँ आउँथ्यो के अरे। अनि त्यस्तै गरेर मैले अब सधैँ त्यसरी पैसा ठेकदारलाई दिन्थेन। अनि हप्तामा अब 10-15 दिनपछि अनि दिनुहुन्थ्यो। दिएपछि अनि त्यही पैसाले मलाई सबै कुरा पढ्नलाई अनि ट्युसन फीहरू सबै कुराहरू चाहिँ त्यही पैसाले मलाई खर्च गर्थेँ मैले।
अनि गरिसकेपछि अब मेरो एसएलसी पनि मैले क्रस गरिसकेँ। अनि 11 12मा चाहिँ अनि मैले स्कलरसिपमा अनि फर्म भरेँ। स्कलरसिपमा फर्म भरिसकेपछि अनि मेरो फुल स्कलरसिपमा चाहिँ नाम निस्कियो। नाम निस्किएर अनि मलाई चाहिँ सबै कुरा अनि 11 12 अनि मलाई फ्री भयो। अनि त्यो बेला कोठा लिँदै थिएँ। अनि मैले त्यसपछि चाहिँ अनि पत्रिका बेच्ने काम चाहिँ मैले गरेको थिएँ।
ए, हकरको रूपमा काम गर्नुभयो।
हजुर, पत्रिका बेच्ने काम गर्दै थिएँ। अनि गरिसकेपछि अनि मैले चाहिँ यति धेरै दुःख हुन्थ्यो मलाई, अब साइकल चलाउनु पर्ने अनि विभिन्न मान्छेहरूसँग, कहिले पनि नचिनेको मान्छेहरूसँग भेट गर्नुपर्ने, बोल्न पर्ने, उनीहरूसँग एकदम डर लाग्थ्यो आफूलाई। अनि जबकि मेरो सानोमा त्यस्तो अवस्था भएको कारणले गर्दा सानोमा मेरो आफ्नै काका बुवाले त्यस्तो अवस्था गर्नुभयो भने मलाई कसैको पनि।
तपाईँलाई सानो अवस्थामा जब तपाईँ 13 वर्षको हुनुहुन्थ्यो, तपाईँको काकाले तपाईँको आमा बितिसके पछाडि तपाईँको काकाको घरमा बस्न पुग्नुभयो तपाईँ, होइन?
हजुर।
जब तपाईँको काकाले तपाईँलाई कोसिस गरिसके पछाडि त्यो मानसपटलमा तपाईँलाई पुरुषप्रति एकदम नकारात्मक, होइन, एकदमै घृणा चाहिँ थियो तपाईँमा।
हजुर, घृणा।
त्यही भएर तपाईँ अहिले जहाँ गए पनि पुरुषहरू देख्दाखेरि अलि असुरक्षित महसुस गर्नुभयो, ठिक हो?
हजुर हो। अब 11 12मा स्कलरसिपमा नाम निस्क्यो। निस्किसकेपछि अब पढ्नलाई अब मैले अनि अब के गर्ने त, अब मसँग चाहिँ के पनि थिएन। अब जब गरौँ भने पनि अब एसएलसी कटिसकेपछि संस्थाहरू खोलेको थियो, तर मेरो नागरिकता नभएको कारणले गर्दा अनि मैले कतै पनि जब गर्न पनि पाएन, एटेन्सन पनि गर्न पाएन। अनि त्यसपछि मलाई चाहिँ अनि पत्रिकामा अनि त्यहाँ साथीहरूले भन्नुभयो पत्रिकामा लाग, नागरिकता चाहिँदैन भन्ने कुरा भयो। अनि त्यसपछि मैले पत्रिकामा मलाई चाहिँ अनि 5000 दिनुहुन्थ्यो, मासिक 5000 दिनुहुन्थ्यो।
मासिक।
अनि 5000ले पनि अब मलाई केही पनि पुग्थेन, तर पनि मैले धेरै कुराहरू बचाउँथेँ। त्यस बेला 5000ले सबै कुरा पढ्नलाई अनि आफ्नो ट्युसन फीहरू तिर्नलाई, आफ्नो खर्चहरू तिर्नलाई सबै त्यही 5000ले नै मैले पुऱ्याउँथेँ। अनि त्यसपछि जब मैले त्यो पत्रिकाहरू बेच्दै क्रममा अनि मैले प्रकाश दाजुको घरमा पनि मैले पत्रिकाहरू पसलमा पुर्याउनु पर्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ एकदम मेरो
प्रकाश, उहाँको पुरा परिचय भनिदिनुहोस् न।
प्रकाश बराइली हुनुहुन्छ, उहाँको परिवारमा अनि सुर्खेतमा यहाँ फर्निचर छ उहाँको पसलमा पत्रिका दिँदाखेरि उहाँले चाहिँ मलाई सोध्नुहुन्थ्यो, नानी कहाँको हो तिमी, अनि यति सानो उमेरमा तिमी कस्तो धेरै कष्ट गरेको भनेर एकदम सोध्नुहुन्थ्यो।
सुर्खेतमै।
अनि मैले चाहिँ भनेँ मेरो बुवा मम्मी कोही पनि हुनुहुन्न, अनि मैले नभएको म एक्लै कोठा लिएर बसेको छु। अनि बस्दाखेरि अनि मलाई चाहिँ अब काम मेरो केही पनि नभएर यही काम छ मेरो लागि भनेर चाहिँ मैले काम गरेको हो। अनि मैले भनेँ। त्यसपछि भनिसकेपछि अनि जब उहाँले चाहिँ मलाई भन्नुभयो, निरन्तर भन्दै हुनुहुन्थ्यो, अब तिमीले चाहिँ अनि केही गर्नुपर्छ, अनि एउटा प्रभुको छोरी भइसकेपछि तिमीले चाहिँ अब यसरी बाटोमा अनि पत्रिका बेचेर 5000ले तिम्रो लागि के नै हुन्छ र भनेर चाहिँ मलाई भन्नुभयो। अनि भनिसकेपछि मैले चाहिँ अनि होला पनि भनेर सोचेँ। त्यसपछि उहाँले चाहिँ मलाई अनि डिटिएस पढ्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ +2 एक्जाम दिएको थिएँ। अनि +2 एक्जाम दिँदाखेरि अनि मैले चाहिँ अब अनि +2 एक्जाम दिएँ, तर मेरो इच्छा थियो बिटिएस गर्ने इच्छा थियो, तर अनि परमेश्वरको इच्छा चाहिँ छुट्टै रहेछ। मलाई चाहिँ अनि प्रकाश दाजुको फ्यामिलीले अनि डिटिएससम्म मलाई पुर्याउनु भयो। त्यो ठाउँमा गएर अनि म चाहिँ एकदम अनि एउटा विद्रोही स्वभावको थिएँ, अनि घमण्डी थिएँ, अनि म चाहिँ एकदम रिसाहा स्वभावको थिएँ। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले मेरो जीवनमा अनि अचम्म प्रकारको काम गर्नुभयो। जब म एक लेक्चर फेसमा अनि पिताको हृदय जब म पढ्दै थिएँ, अनि पढ्दै अवस्थामा चाहिँ अनि मैले चाहिँ एउटा बुवाको प्रेम चाहिँ मैले त्यस बेला पाएँ। अनि यसो परमेश्वरले चाहिँ मलाई यति धेरै प्रेम गर्नुहुँदो रहेछ। अनि आज मैले संसारको बुवाले मलाई प्रेम नगरे तापनि, संसारको बुवाले मलाई हेला गरे तापनि, तर मलाई चाहिँ प्रेम गर्ने मेरो परमेश्वर हुनुहुन्छ भन्ने मैले सोच्थेँ। अनि त्यो लेक्चर फेसमा जब त्यो भइसकेपछि अनि एकदम आफूलाई चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो, मलाई त्यो पढ्नलाई केही पनि हुन्थेन। तर मैले परमेश्वरमा विश्वास अनि भरोसा गरेको कारणले मलाई हरेक कुराहरू मलाई चाहिँ परमेश्वर जुटाउनुहुन्थ्यो। अनि त्यो ठाउँमा जुटाइसकेपछि पनि मैले एउटा म चाहिँ सानैदेखि त्यस्तो स्वभावको भएको कारणले गर्दा त्यो ठाउँमा गएर अनि मैले आफ्नो रिस अनि आफ्नो घमण्डलाई अनि आफ्नो त्यो जुन कडा स्वभावको त्यो बोलीहरू त्यो कुरा चाहिँ मैले त्यहाँ गएर म चेन्ज हुन सकेँ।
महिमा, अघि तपाईँले म विद्रोही स्वभावको थिएँ भनेर भन्नुभयो। तपाईँ त्यति सानो उमेरमा त्यो खालको विद्रोही स्वभावको किन, कसरी हुन पुग्नुभयो? केले तपाईँलाई त्यो विद्रोही स्वभावको बन्न बाध्य बनायो?
मलाई चाहिँ अब जब मेरो बुवाले त्यस्तो गर्नुभयो, गरिसकेपछि त्यो कान्छो बुवाले गर्नुभयो, त्यसपछि मैले सोचेँ कि मेरो जीवनमा चाहिँ अब कोही पनि छैन, केही छैन भनेर चाहिँ म एकदम आफूमा एकदम घमण्ड गर्थेँ।
बुवाले भन्नाले तपाईँ ए कान्छो बुवाले अनुभव रेफ गर्नु।
अनि एकदम आफूमा रिसा स्वभावको थिएँ। अनि कसैले पनि भनेको नटेर्ने, मैले कसैमा एक्कासी मैले विश्वास पनि गर्न नसकेको कारणले एकदम म विद्रोही स्वभावको थिएँ, एकदम त्यस्तो स्वभावको थिएँ। अनि म चाहिँ डिटेल्समा गइसकेपछि अनि मैले चाहिँ त्यो कुराहरू सबै परमेश्वरको नजरमा प्रभुको अगाडि राखेर
जब तपाईँले डिटिएसमा गइसके पछाडि पिताको हृदय भन्ने जुन टपिकमा बुक अथवा केही बुक पढ्नुभयो होइन, बुक पढिसके पछाडि पिताप्रति हेर्ने दृष्टिकोण तपाईँको के परिवर्तन आयो?
हजुर आएँ मेरो। त्यस बेला मैले जब त्यो लेक्चर फेस पढ्दै थिएँ पिताको हृदय भनेर, अनि त्यस बेला चाहिँ नि एकदम मेरो हृदय चाहिँ टच भयो, किनकि एउटा संसारिक बुवा र एउटा परमेश्वर बुवामा चाहिँ एकदम फरक रहेछ।
के भयो?
अनि संसारको बुवाले मलाई सबै कुरा दिन सक्दो रहेनछ, तर एउटा मेरो अनि परमेश्वरले चाहिँ मलाई सबै थोक दिनुहुँदो रहेछ भन्ने चाहिँ मैले त्यसमा विश्वास गरेँ। अनि त्यस बेला अनि मैले अनि कहिले पनि कसैलाई मैले क्षमा दिन सकेको थिएन, अनि किनकि मेरो बुवाले त्यस्तो गर्नुभयो, गरिसकेपछि म एकदम हृदयमा चाहिँ एउटा पीडा थियो, अनि एउटा हृदयमा चाहिँ त्यो चोट थियो मेरो बुवाको कारणले गर्दा। अनि मैले कसैलाई पनि क्षमा दिन सक्थेन। अनि मैले चाहिँ अनि जब त्यो पढ्दै गरेको बेला अनि उहाँले चाहिँ मलाई प्रार्थना गर्दै हुनुहुन्थ्यो मेरो लागि, अनि क्षमा दिऊ छोरी, क्षमा दिऊ भन्दै हुनुहुन्थ्यो। अनि क्षमा अनि मैले दिनै नसकेको कारणले त्यसपछि एकदम कठोर हृदय चाहिँ मेरो भइसकेको थियो। अनि कठोर हृदय हुँदाखेरि मलाई चाहिँ अनि जब अनि मैले परमेश्वरमा त्यो उहाँलाई चाहिँ मैले प्रार्थना गरेँ, प्रभु मैले कसरी दिउँ मैले त्यो क्षमा, त्यो यस्तो मान्छेलाई जुन एउटा छोरीप्रति उसले चाहिँ यस्तो नराम्रो व्यवहार गरेको छ, मैले कसरी त्यसलाई क्षमा दिन सक्छु भनेर चाहिँ मैले प्रार्थना गर्दै थिएँ। अनि परमेश्वर मद्वारा बोल्नुभयो, छोरी तिमीले चाहिँ क्षमा दिनुपर्छ। संसारलाई मैले यति धेरै, मैले संसारका मानिसहरूले मलाई घृणा गरे, थुके कुटाइ गरे, तर मैले उनीहरूलाई क्षमा दिएँ, तिमीले पनि क्षमा दिनुपर्छ। जब त्यो आवाज मेरो हृदयमा आयो अनि मैले चाहिँ मेरो कान्छो बुवालाई चाहिँ काका बुवालाई मैले क्षमा दिन सकेँ। अनि मलाई एकदम अनि डिटेल्समा चाहिँ एकदम मैले एउटा सबै कुराहरू मैले प्रकाश दाजुको फ्यामिलीबाट पाएँ। उहाँले मलाई एकदम उत्साह दिनुभयो, एकदम अनि कठिन थियो कतिपल्ट पढ्नलाई आफूसँग रुपियाँ पैसाहरू थिएन, आर्थिक कुराहरू थिएन, तर नभएर पनि परमेश्वरले चाहिँ मलाई त्यो स्थानबाट उठाउनु भयो। हो, म एउटा सानोमा चाहिँ म एउटा अनि अर्खाएर बस्ने, अर्खाको काम गर्ने, नोकर चाकर गरेर हिँडेको मान्छे आज परमेश्वरले चाहिँ मलाई आज यो स्थान ल्याउनु भएको छ। एकदम परमेश्वरप्रति म एकदम धन्यवादी छु। मैले चाहिँ अनि 5 महिना अनि डिसाइपल ट्रेनिङ स्कुल सकिसकेपछि अनि के हो अनि आएर अनि म चाहिँ घर आइसकेँ। अनि अहिले चाहिँ म एकदम प्रार्थना गर्दैछु, प्रभुलाई भन्दैछु, प्रभु यदि तपाईँको इच्छा छ भने अब मैले चाहिँ के गर्ने त, म पढ्ने कि म तपाईँको सेवकाई गर्ने भन्ने कुरा चाहिँ मैले एकदम निरन्तर प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्दाखेरि मलाई एउटै दर्शन आयो कि तिमीले चाहिँ प्रभु, तिमीले चाहिँ नि मेरो चाहिँ सेवकाई गर्नुपर्छ, तिमीले चाहिँ मेरो अनि इच्छामा चाहिँ तिमी हिँड्नुपर्छ।
आमेन।
हो, तिमीले संसारमा हुँदा तिमीले रुपियाँ पैसामा हिँड्यौ, तिमीले आफ्नो पढाइलाई हिँड्यौ, तर अब चाहिँ तिमी मेरो सेवकाईमा हिँड्नुपर्छ, तिमी चाहिँ ममा समर्पित हुनुपर्छ भन्ने कुरा चाहिँ आवाजहरू आइरह्यो। अनि मैले चाहिँ भनेको छु, प्रभु अबदेखि उसो मेरो जीवन चाहिँ म तपाईँमा समर्पण गर्छु, म बाँचुन्जेल म तपाईँको प्रशंसा गर्छु भन्ने कुरा मैले प्रभुमा अनि प्रभुलाई चाहिँ मैले पहिलो प्राथमिक स्थान चाहिँ मैले प्रभुलाई दिनुपर्छ। अनि आज मैले संसारको प्रेममा होइन, संसारको अनि सम्पत्तिमा होइन, संसारको रुपियाँ पैसामा होइन, पढाइमा होइन, तर चाहिँ मैले पहिलो स्थान चाहिँ मैले प्रभुलाई दिनुपर्छ। मेरो परमेश्वरले चाहिँ मलाई न मेरो रूप हेर्नुभयो, न मेरो पढाइ हेर्नुभयो, मेरो केही पनि हेर्नु भएन, तर चाहिँ मेरो हृदय हेर्नुभयो। मानिसले चाहिँ मेरो बाहिर रूप हेरेर चाहिँ उनीहरूले मेरो विचार गर्थ्यो भने चाहिँ परमेश्वरले चाहिँ मेरो हृदय हेरेर चाहिँ विचार गर्नुभयो। सबै कुरा चाहिँ मलाई मानिसहरूले मेरो कुनै कुराहरू मलाई बुझेन, तर परमेश्वरले चाहिँ मलाई बुझ्नुभयो। उहाँले चाहिँ मेरो सबै कुराहरू, मेरो आशा अनि मेरो भरोसा चाहिँ अनि प्रभु हुनुहुन्छ। अनि
तपाईँले कहीँ कतै प्रेम नपाउनु भएको अवस्थामा चाहिँ परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो होइन?
हजुर हजुर,
त्यही भन्न खोज्नुभयो। अहिले फिलहाल तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म डिटेल्स सकाइसकेँ अनि केही पनि गरेको छैन। अहिले
तपाईँको योजना के छ? के भन्न चाहनुहुन्छ?
मेरो योजना थियो, अब म चाहिँ मेरो मम्मीको योजना थियो कि स्टाफ नर्स बन्ने। अनि पछि मैले
तपाईँको आमाको सपना स्टाफ नर्स बनाउने थियो तपाईँलाई।
हजुर
तपाईँ कति वर्षको हुँदाखेरि तपाईँको आमाले तपाईँलाई छोडेर जानुभयो भनेको संसारबाट बिदा लिनुभयो,
12 वर्षको हुँदाखेरि
अनि तपाईँको आमाको सपना
मैले चाहिँ पुरा गर्न सकिनँ। अनि त्यो कुरा चाहिँ मैले पढ्न पनि सकिनँ मेरो आर्थिकको कारणले गर्दा, अनि मेरो सबै अब कसैले मलाई सहयोग नगरेको कारणले गर्दा मैले चाहिँ त्यहाँ पढ्न सकिनँ। अनि म चाहिँ अब प्लस टूमा पढ्दै थिएँ, मैले म्यानेजमेन्ट पढ्दै थिएँ। अनि म चाहिँ एउटा ब्याङ्कको चाहिँ एकाउन्टेन्ट हुन्छु भन्ने चाहिँ मेरो ठुलो सपना थियो। अनि त्यसपछि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु के म संसारमा रहेर मैले त्यो एकाउन्टेन्ट गरेर नै म तपाईँको महिमा गर्न सक्छु त? तर परमेश्वर चाहिँ मद्वारा बोल्नुभयो, तिमीले चाहिँ नि एउटा संसारको रुपियाँ पैसामा होइन, संसारको जबमा होइन, तर चाहिँ तिमी मेरो पछि लाग्नुपर्छ अनि तिमीले चाहिँ मेरो सेवकाई मात्रै गर्नुपर्छ। अनि त्यसपछि तिम्रो सबै थोक चाहिँ मैले तिम्रो पुरा गर्छु, तिम्रो मनोरथलाई चाहिँ म पुरा गर्छु अनि भन्ने कुरा चाहिँ मलाई प्रभुले चाहिँ देखाइराख्नुभयो। अनि मैले पनि विश्वास गरेँ, प्रभु मैले तपाईँको पछि लाग्यो भने चाहिँ तपाईँले अवश्य नै मेरो सबै सपनाहरू चाहिँ तपाईँले पुरा गर्नुहुन्छ, मेरो दर्शन मेरो भिजनलाई तपाईँले पुरा गर्नुहुन्छ भनेर चाहिँ मैले प्रभुमा विश्वास गरेँ। अहिले चाहिँ म हाल केही पनि गरेको छैन, अब म चाहिँ प्रार्थना गरिरहेको छु। अनि अब चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब सेवकाई गर्ने, तर कुन ठाउँमा गर्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अनि प्रभुसँग प्रार्थना गर्दैछु।
पछि तपाईँले येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि जब तपाईँले पिताको हृदय भन्ने लेक्चर सेसनमा जब तपाईँले यो जान्ने अवसर पाउनुभयो डिटिएसमा रहँदाखेरि, तपाईँ 13 वर्षको हुँदाखेरि, अहिले तपाईँ 19 वर्षको पुग्नुभयो, अहिले पनि यङ एजमा हुनुहुन्छ, टिन एजमा हुनुहुन्छ।
हजुर
जब तपाईँले पिताको हृदय बुझ्नुभयो वास्तवमा, अनि तपाईँले आफ्नो अङ्कललाई, जुन अङ्कलले तपाईँलाई 13 वर्षको हुँदाखेरि तपाईँलाई रेफ गर्न खोजे, उहाँलाई तपाईँले क्षमा दिनुभयो?
हजुर, म क्षमा दिएँ, त्यस बेला दिएको क्षमा। म चाहिँ एकदम कठिन थियो मलाई क्षमा दिन। अनि मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ। अनि पास्टर बुवाहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो, तिमीले चाहिँ क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि म चाहिँ कसरी क्षमा दिउँ त्यो व्यक्तिलाई, जुन व्यक्तिले मेरो जीवनलाई चाहिँ तहस नहस गर्न खोज्यो, जुन व्यक्तिले मेरो हृदयलाई चाहिँ दुखायो। आजसम्म पनि कसै पुरुषप्रति चाहिँ मैले कसैप्रति विश्वासै गर्ने अयोग्य मलाई बनाइदियो। अनि त्यो व्यक्तिलाई मैले कसरी क्षमा दिन सक्छु भन्ने कुरा भयो। अनि मैले चाहिँ अनि प्रार्थना गर्दै थिएँ। अनि मैले प्रभु कसरी क्षमा दिउँ त? अनि जब मैले त्यो लेक्चर फेसमा अनि अब जब पिताको हृदय मैले पढ्दै थिएँ, पिताको हृदयलाई मैले बुझेँ। अनि जब येशू ख्रीष्टलाई पनि संसारमा ल्याउँदाखेरि येशू ख्रीष्टले एकदम धेरै राम्रो काम गर्नुभयो, तर पनि ती मानिसहरूले झुटो आरोप लगाए, थुकाइ कुटाइहरू उनीहरूले गरे, तर पनि अन्तिमको क्षणमा चाहिँ प्रभु येशू ख्रीष्टले पनि उनीहरूलाई चाहिँ क्षमा दिनुभएको थियो। अनि जसरी आज मैले यी मानिसहरूलाई, यो संसारका मानिसहरू जसरी म क्षमा दिएँ, तिमीले पनि आफ्नो बुवालाई चाहिँ, त्यो कान्छो बुवालाई तिमीले चाहिँ क्षमा दिनुपर्छ छोरी भन्ने चाहिँ आवाज आयो। अनि मैले त्यसपछि क्षमा दिएँ उहाँलाई। तर उहाँ अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ थाहा छैन। अनि उहाँ इन्डियातिर हुनुहुन्छ अरे भन्ने कुरा सुनेको थिएँ। तर मैले म तर्फबाट चाहिँ मैले उहाँलाई क्षमा दिइसकेँ, तर उहाँको हृदय चाहिँ कस्तो छ के छ अहिलेसम्म मलाई त्यस्तो केही पनि थाहा छैन।
तपाईँले भेट्नुभयो कि भेट्नु भएन? घरबाट उहाँले तपाईँलाई रेफ गर्ने कोसिस गरिसके पछाडि तपाईँ निस्किनुभयो, निस्किसके पछाडि यो बिचमा, यो केही वर्षको बिचमा तपाईँले उहाँसँग भेटघाट गर्नुभयो गर्नु भएन?
हजुर, म गरिनँ भेटघाट नै गर्न चाहेन मैले।
गर्न चाहनु भएन? उहाँले तपाईँलाई एकैचोटि त्यस्तो रेफ गर्ने कोसिस गर्नुभयो कि त्योभन्दा पहिला पनि उहाँले कुनै न कुनै प्रकारले तपाईँलाई तनाव दिइराख्ने, तपाईँलाई त्यो खालको भनौँ न ब्ल्याकमेलिङ गरिराख्ने गर्नुहुन्थ्यो,
मलाई चाहिँ त्यस्तो केही पनि गर्नु भएन। एक्कासी आएर अनि रक्सी खाएको अवस्थामा आएर मलाई चाहिँ त्यस्तो गर्नु खोज्नु भएको।
अनि तपाईँ भाग्न सफल हुनुभयो।
हजुर, म भाग्न सफल भएको नै त्यो घरमा पनि गएन, उहाँको कहिले पनि फेसहरू पनि कहिले पनि हेरिनँ मैले।
त्यस पछाडि त्यो घरमा कहिले जानु भएन? अनि उहाँको आफन्त होला नि, उहाँको श्रीमती परिवार,
आफन्तहरू हुनुहुन्छ, यहीँ सुर्खेतमा हुनुहुन्छ, त उहाँहरूको आफन्तहरूलाई पनि मैले कहिले पनि भेटेको छैन।
किन?
किनकि अब जब मैले उहाँप्रति त्यति धेरै घृणा गरेको थिएँ, मैले चाहिँ अब विश्वास गरेको थिएँ, तर उहाँले चाहिँ मप्रति विश्वासघात गरेको कारणले गर्दा उहाँको कुनै पनि सन्तान, उहाँको परिवारलाई चाहिँ मैले हेर्न चाहन्थेन।
तर तपाईँ येशू ख्रीष्टमा आइसके पछाडि त तपाईँले अघि भन्नुभयो क्षमा दिएँ, अब परिवारलाई क्षमा दिइसकेपछि परिवारसँग भेट्नु पऱ्यो नि, होइन?
हजुर, भेट्नु पर्यो। अब अहिले चाहिँ कता हुनुहुन्छ म त्यसरी अब धेरै वर्ष भयो, अहिले 6-7 वर्ष भयो अनि भेटेको छैन। अब सायद भेट भयो भने म बोल्छु उहाँहरूसँग।
महिमा अलिकता पछाडि जान मन लाग्यो। जब तपाईँ 12 वर्षको हुनुहुन्थ्यो, तपाईँको आमाले संसार छोड्नुभयो, त्योभन्दा पहिला तपाईँको बुवाले तपाईँको आमालाई तपाईँलाई छोड्नु भयो होइन?
हजुर।
अहिले बुवासँगको सम्पर्क केही छ? कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
बुवासँग अब मेरो मम्मीले अब सानोमा त्यही बुवासँग बिहा गर्नुभयो। उहाँ चाहिँ मेरो पेटमा हुँदा छोडिदिनु भयो। अनि पेटमा हुँदा छोडिसकेपछि उहाँले चाहिँ अब उतै जानुभयो, अर्को मम्मी लगेर जानुभयो। अनि गइसकेपछि मेरो मम्मीले फेरि अर्को विवाह गर्नुभएको थियो उहाँ कान्छो बुवासँग। अनि गरिसकेपछि अब अहिले त्यो जेठो बुवा चाहिँ मेरो आफ्नै बुवा अनि कोलपुरमा हुनुहुन्छ अरे। अनि उहाँले चाहिँ अब मैले नागरिकताको लागि प्रोसेस गरिरहेको थिएँ। अनि उहाँले चाहिँ अब छोरी होइन पनि पहिला छोरी हो भनेर भन्नुभयो। अनि अहिले चाहिँ छोरी होइन भन्नुहुन्छ। उहाँ चाहिँ कोलपुरमा अनि विकासनगर भन्ने ठाउँमा चाहिँ हुनुहुन्छ उहाँ।
त्यसो भए तपाईँको नागरिकता अहिलेसम्म बन्न सकेका छैन।
छैन, बनेको छैन।
तपाईँले वडा कार्यालयमा जानु भएन? तपाईँले आफ्नो वास्तविक कथा बताउनु भएन? यस यस्तो कारण आमा बित्नुभयो, म 12 वर्षको हुँदाखेरि, अनि बुवाले छोड्नुभयो आमालाई, हामीलाई छोड्नुभयो, अनि म घरबारविहीन भएर यस्तो अवस्थामा छु भनेर भन्दाखेरि त उनीहरूले बुझ्नुपर्ने हो।
त्यस्तो बेला चाहिँ अब मैले चाहिँ कोलपुरमै अब जाँदाखेरि उनीहरूले चाहिँ के खोजेको रहेछ भने अब बसारीमा चाहिँ नाम खोजेको रहेछ। अनि मेरो बसारीमा नाम छैन। अनि मेरो मम्मीको पनि उहाँको विवाह दर्ता पनि नभएको कारणले गर्दा अनि उनी जन्मदर्ता पनि उहाँबाट छैन मेरो। अनि के पनि कुन आधारले मैले नागरिकता बनाइदिने, त्यो कुन आधारले हामीले चाहिँ यहाँबाट नागरिकता दिने भन्ने कुरा चाहिँ गर्नुभयो। अनि गर्दाखेरि अनि बुवाले पनि केही वास्तै गर्नुभयो नागरिकताको लागि। अनि अब नागरिकता बनाइदिन्न भन्ने पनि कुरा गरिराख्नु भएको छ।
अनि तपाईँको भित्र इच्छा के छ नागरिकताको सम्बन्धमा? तपाईँको नागरिकता बनाउनै पर्छ, बनाउनै पर्छ होइन?
हजुर
यो देशको नागरिक अफिसियल्ली तपाईँ नागरिक हुनु पर्यो। कुनै अब तपाईँले एउटा दर्शन दिनुभएको छ, म प्रभुको सेवा गर्छु पनि भन्नुभएको छ। एउटा कुरा तपाईँलाई कुनै ब्याङ्कमा अकाउन्टेन्ट भएर सेवा गर्न चाहनुहुन्थ्यो होइन? त्यो सबै विविध कामको लागि नागरिकता त चाहियो नि।
हजुर।
अनि के विचार गर्नुभएको छ?
नागरिकता पाएको भए त अनि मैले चाहिँ केही गर्न सक्थेँ होला सबै कुरा प्रभुको। अनि अब आफूलाई पनि ढुक्क हुन्थ्यो नागरिकता भएपछि। अब जता जुन ठाउँमा गए तापनि म चाहिँ सेवा पनि गर्न सक्छु, किन नागरिकता सबैभन्दा इम्पोर्टेन्ट छ अहिले मेरो लागि। अनि अब मैले धेरै ठाउँमा अब गरेँ, अब मम्मीको नामबाट नागरिकता बना भन्ने कुरा भयो। मम्मीको नामबाट बनाउँदाखेरि मेरो डकुमेन्ट र अनि मेरो मम्मीको नागरिकता मिल्दैन।
आमाको नामबाट पनि नागरिकता बन्छ नि त अहिले होइन?
मम्मीको चाहिँ अब निशा बडवाल छ अनि मेरो चाहिँ मिना विक छ। अनि त्यही भएर अनि मिलेन मेरो
कसरी त्यो फरक हुनुभयो? तपाईँको मम्मीको एउटा, तपाईँको एउटा, कसरी फरक हुनुभयो जात?
जात। मम्मी चाहिँ अब उहाँको माइत थर चाहिँ बडवाल हो के अरे। अनि मम्मी चाहिँ माइतबाट मलाई खोज्दै आएको कारण मेरो बुवा विक नै होला भनेर चाहिँ मैले विक बनाएँ। अनि सरहरूले पनि अब विक भएपछि तिमीले सबै सुविधा पनि पाउन सक्छौ, अनि त्यो सुविधाहरू तिमीले सबै कुरा गर्न सक्छौ, त्यही भएर अनि मैले विक नै लेखाएँ। लेखाउँदा अहिले त्यो विक बुवाले पनि मेरो नागरिकता बनाइदिनु भएन। अहिले मम्मीबाट पनि कसरी बनाउने, मेरो डकुमेन्ट म पढेको सबै खेर जाने भयो मैले बडवालबाट नागरिकता बनाएपछि अनि भन्ने कुरा चाहिँ भयो।
महिमा अर्को कुरा, तपाईँ यति सानै 10 एजमै हुनुहुन्छ अहिले पनि, 19 वर्ष पुग्नुभयो
हजुर हजुर
अनि 12 कक्षा पनि सक्नुभयो। यस पछाडि ब्याचलर पढ्ने इच्छा केही योजना केही छ कि छैन?
हजुर। मेरो बिबिएस पढ्ने इच्छा थियो, छ पनि। अनि तर मेरो आर्थिक कारणले गर्दा मैले चाहिँ पढ्न सक्दैन। अब म चाहिँ सेवकाईतिरै हिँड्छु भन्ने कुरामा लागेको।
ए पढ्न इच्छा छ तपाईँलाई?
हजुर
कति पैसा चाहिन्छ तपाईँलाई बिबिएस पढ्नलाई? 4 वर्षको होइन बिबिएसको कोर्स, कति चाहिन्छ पैसा थाहा छ तपाईँलाई?
हजुर, 4 वर्षको लागि। थाहा छैन त्यो।
अनि कोही तपाईँको यो अन्तर्वार्ता सुनेर हामी महिमालाई सहायता गर्न चाहन्छौँ भनेर भन्नुभयो भने उहाँहरूले सहायता गर्न सक्नुहुन्छ तपाईँलाई?
हुन्छ।
तपाईँले सम्पर्क गर्ने आधार के छ? फोन नम्बर
98 124 027 59।
फेरि भन्नुहोस् त।
98 124 027 59।
त्यसो भए अहिले तपाईँ भाडामा बसिराख्नु भएको छ अहिले पनि
अहिले चाहिँ म प्रकाश दाजुको फ्यामिलीमा चाहिँ बसिरहेको छु उहाँले। अनि उहाँहरूलाई पनि एकदम गाह्रो छ अहिले, उहाँहरूलाई पनि अब पढाउन सक्नुहुन्न उहाँहरूले पनि।
तपाईँको आफ्नो?
उहाँले चाहिँ मलाई सेल्टर दिनुभयो। अनि अब तिमीले चाहिँ सेवकाई गर्नुपर्छ प्रभुको, अनि अब हामीले दुःख सुख गरेर तिमीलाई अब डिटिएस पढायौँ, अब तिमीले चाहिँ अब प्रभुको सेवकाई गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्नुभयो। अनि हुन पनि हो, मैले चाहिँ अब प्रभुको नै सेवकाई गर्नुपर्छ।
अनि 11 12 कसरी पढ्नुभयो तपाईँले?
अनि
आर्थिक व्यवस्थापन कसरी गर्नुभयो?
मैले त्यही पत्रिका बेचेर नै मैले चाहिँ पढेको।
हकर भनेर होइन?
हजुर।
अहिले तपाईँले कति अहिले सेभ गर्नु भएको छ पैसा तपाईँले?
अहिले छैन मसँग पैसाहरू छैन।
कति पनि छैन।
मलाई ठिकै 5000 हुन्थ्यो मासिक। 5000ले मसँग एक रुपियाँ पनि मसँग रहन्थेन। मैले मोबाइलमा पनि ब्यालेन्स पनि हाल्थेन। अब मसँग केही पनि हुन्थेन। अब भाडा मात्रै मैले 1500 तिर्नु पर्थ्यो, पानी बत्ती गरेर 1700-1800 भेटाउँथ्यो।
एक कोठाको भाडा।
हजुर। र त्यहाँ खाने खर्च सबै हुन्थ्यो, आफूलाई चाहे उ गर्ने। अब कपडाहरू पनि त्यसरी किन्थेन मैले, जस्तै वर्षमा एकचोटि आउने त्यसरी किन्थेँ मैले कपडाहरू पनि।
तपाईँलाई कसैले अब हामी होइन तपाईँलाई तपाईँको कुरा मन पर्यो, हामी सहायता गर्न चाहन्छौँ, काठमाडौँमा आउनुहोस्, हामीसँगै बस्नुहोस्, फ्यामिली हामी पढाइदिन्छौँ, अथवा हामीसँग मिलेर बस्नुहोस्, हामी तपाईँलाई एउटा छोरी चेली भनेर हामी तपाईँको ब्याचलर पढ्दासम्म हामी सहायता गरिदिन्छौँ भनेर भन्नुभयो भने तपाईँ त्यो प्रस्तावलाई मान्नुहुन्छ?
म मान्छु।
जान तयार हुनुहुन्छ काठमाडौँ, पोखरा अरू ठाउँमा?
हुन्छ।
अनि अहिले केही तपाईँलाई सहयोग चाहिएको छ? के भन्न चाहनुहुन्छ कसैलाई? अपिल गर्न चाहनुहुन्छ देश विदेशबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ?
अहिले चाहिँ मलाई सहयोग चाहिँ अब म अहिले प्रकाश दाजुको फ्यामिलीसँग अनि जाँदैछु उहाँ काठमाडौँ अहिले। अनि उहाँ पनि अब मलाई हरेक कुराहरू चाहिन्छ। अब चिसो छ अरे, अब आफूसँग ज्याकेटहरू केही पनि छैन, अनि आफूसँग पकेट मनीहरू पनि छैन, केही पनि छैन अहिले। त्यसको लागि चाहिँ मलाई आर्थिकहरू चाहिँ चाहिरहेको छ।
ए ज्याकेट लुगाहरू पनि छैन।
हजुर, तातो कपडाहरू छैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
मेरो सबै कुराहरू सुनिदिनु भयो, धेरै धन्यवाद तपाईँहरूलाई। अनि जब मेरो सबै थोक आमा हुनुहुन्थ्यो, आमाले छोडेर जानुभयो। बुवाले चाहिँ मलाई सानोमा पेटमै हुँदा छोडेर जानुभयो। अनि बिस्तारै त्यस अवस्थामा पनि अब म 12 वर्षको हुँदाखेरि मेरो मम्मीले पनि मलाई छोडेर जानुभयो। अनि छोड्दाखेरि अब अहिले चाहिँ अब मैले मम्मी बितिसकेपछि मेरो जिन्दगी केही पनि छैन भनेर मैले सोच्थेँ। तर चाहिँ मैले प्रभु येशू ख्रीष्टमा अनि विश्वास अनि भरोसा गरेको कारणले चाहिँ उहाँ चाहिँ मेरो सहारा हुनुहुन्छ। उहाँले चाहिँ मलाई मुक्ति उद्धार दिनुभयो। म उहाँमा एकदम अनि विश्वास गर्छु प्रभु येशू ख्रीष्टमा। अनि मेरो लागि चाहिँ अनि मेरो पढाइको लागि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला भन्ने म आशा गर्छु।